यस मञ्चमा आसीन सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिगणहरू, एउटा हातमा कलम र अर्को हातमा कापी लिएर निष्पक्ष रूपमा बस्नुभएका निर्णायक मण्डलज्यूहरू, विजयको माला पहिरिन आतुर मेरा प्रतिस्पर्धी साथीहरू लगायत यहाँ उपस्थित सबै माझमा म कृतिका बगालेको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमन। आजको यस अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा रत्नगर नगरपालिकाद्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा आफैले आफैले एकदमै भाग्यशाली ठानेको छु र आयोजक टिमप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको मेरो वक्तृत्वको शीर्षक रहेको छ युवाहरूको बढ्दो वैदेशिक यात्रा रहर कि बाध्यता। सामान्यता 16 वर्ष पुगेका 40 वर्ष नकटेका व्यक्तिहरूलाई युवा भनिन्छ। गरिबीको पछ्यौरीले बेरिएर ऋणको अँगालोमा बाँधिएर विदेश पुगेका युवाहरूको रहर भनौँ कि बाध्यता। वैदेशिक रोजगार अनुसन्धानद्वारा प्रकाशित एक तथ्याङ्क अनुसार दैनिक 2000, मासिक 70,000 र नेपालको कुल जनसङ्ख्याको 56% परिवारको कोही न कोही सदस्य विदेशिएको पाइन्छ र विदेशिनुमा आफ्नो बाध्यता हुन्छ। युवाहरूले देश विकासमा धेरै ठुलो भूमिका खेल्ने गर्छन्। काम र मामको खोजीमा हाम्रो जस्तो देशका धेरैजसो युवा युवतीहरू विदेश पलायन हुने गर्छन्। देशमा कहिले नगरेका कार्यहरू उनीहरूले विदेशमा गएर गर्नुपर्छ। महोदय, अस्ति भर्खरको कुरा हो, म आफ्नो आमा बुबासँग गोर्खा पुगेको थिएँ। म त्यहाँको खेतबारी देख्दा छक्क परेँ। त्यहाँको खेतबारी सबै बाँझो थियो। मैले त्यहाँको गाउँलेहरूसँग सोधखोज गर्दै जाँदा एउटा आमाले मलाई भन्नुभयो, नानी छोराछोरी सबै विदेश छन्, गाउँमा बसेर खेती कसले गर्ने? म एकछिन छक्क परेँ। हाम्रा युवाहरू बाँझो खेत छोडेर आफ्नो पसिना बगाउनका लागि अर्को मुलुक गइरहेका छन्। बरु त्यही पसिनाले आफ्नै मुलुकमा त्यो बाँझो खेतबारीमा खेती गरेर अन्न उब्जाएमा कतिले वाह वाह भन्लान् त। नेपालबाट विदेशिएका युवाहरूमध्ये 99% युवाहरू त्यहीँ बस्छन् र 1% युवा मात्रै नेपाल फर्किन्छन्। तीमध्येका एक हुन् महावीर पुन। महावीर पुनले अमेरिकाको सुखद जिन्दगी छोडेर नेपालमा नै केही गर्नुपर्छ भनेर उनी नेपाल आए। उनले नेपालमा एक अनुसन्धान विभाग पनि खोलेका छन्। उनले हाम्रो राज्यसँग अनुदानको लागि अझैसम्म अनुरोध गरिरहेका छन्। हाम्रो देश नेपालमा महावीर पुन जस्ता हजारौँ युवाहरू राजनीतिक अवस्थाले गर्दाखेरि भित्रभित्रै मरिरहेका छन्। हाम्रो नेताहरू एउटा कुर्सीको लागि लड्ने गर्छन्। सुन्दरता भन्ने बित्तिकै सबैको मुखमा नेपाल आउँछ। हाम्रो देश नेपाल प्राकृतिक सुन्दरताले भरिपूर्ण देश हो। यहाँ हामीले प्राकृतिक क्षेत्रमा विकास गर्न सके पनि युवाहरूलाई विदेश पठाउनै पर्दैन। युवाहरूले यहीँ रोजगारी पाउन सक्छन्। नेपालको अधिकांश विद्यार्थीहरू पढाइको नाममा काम र दामका लागि विदेशी नै गर्छन्। 12 पास गरेपछि के गर्ने भन्दाखेरि विदेश जाने भन्ने सबैको मुखमा झुन्डिएको पाइन्छ। हामीले विदेश नगएर पनि हाम्रो देश नेपाललाई नै विकसित गर्नुपर्छ। नेपाल राष्ट्रिय टिमका खेलाडी अन्जित धिमाल र सुरज शेर जस्ता एकदम महत्त्वपूर्ण खेलाडीले स्वर्णिम भविष्यका लागि आफ्नो भविष्यका लागि नेपाल छोड्न बाध्य भएको पनि देखिन्छ। हाम्रो देश नेपालमा राजनीतिक अवस्थाले गर्दाखेरि पनि युवाहरू विदेशिएका हुन्। स्थानीय निकाय र राज्यले पनि यी र यस्ता समस्याहरूको सम्बोधन गर्ने खालका योजनाहरू ल्याउनुपर्छ। स्थानीय निकाय र राज्यले युवाहरूलाई केही न केही रोजगारी दिएर नेपालमा नै राख्नुपर्ने हुन्छ। नेपालमा बस्ने युवाहरूले हाफ प्यान्ट लगाएर हिँडेको, चिल्ला गाडीहरू अगाडि पछाडि राखेको चिल्ला सडक र गगनचुम्बी घरहरूले दायाँ बायाँ पारेर खिचेको फोटोले मात्रै सामाजिक सञ्जाल नभर्नुहोस् न। त्यहाँ गएपछि कति सङ्घर्ष र कति मेहनत गर्नुपर्छ त्यो पनि राखिदिनुहोस्। हरेक महिना बैङ्कको किस्ताले दिने पीडा पनि सुनाउनुहोस् न। विदेश गएपछि पैसा रुखमा टिप्न पाइन्छ भन्ने ठान्ने युवाहरू, जसलाई चाहिँ विदेश जानु आवश्यकता नै नभए पनि, विदेश जान आवश्यकता नभए पनि सुन फल्ने टारीफाटहरू बाँझो छोडेर विदेश पलायन भएको पाइन्छ। भनिन्छ the youth of today are the leader of tomorrow. अन्त्यमा आकाशमा उडेका छोराछोरीलाई बाकसमा देख्ने इच्छा कुनै पनि आमा बुबाको हुँदैन। त्यसैले विदेशी बासी स्याउभन्दा स्वदेशी ताजा नास्पति नै मिठो हुन्छ भन्ने मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।